जन्माएछ मरेहा लु छिटो आउनु पर्यो भनेर बोला बोलाई गर्नुभयो। अनि
प्लास्टिक दिनु त दिदी, त्यो डल्लो हालौँ भने अनि मैले प्लास्टिक दिएको, अब के सोरेर हाल्यो।
त्यो
रक्सीको बोतल त छैन।
रसी बोतल चाहिँ टन्नै छ।
त्यो पहिलो बच्चा हुने हो, कति कुरा छ के।
अब बुढाबुढी छुट्टेकै भयो 9-10 वर्ष, 9-10 महिना, अनि 6 महिनाको गाखा महिना।
2 महिनामै उनले बच्चा जन्माइन्, तर बच्चा कसको हो भन्ने कुरा थाहा भएन।
छोरछोरी चाहिँ कसको जन्माइन् होला?
खोइ त्यो अब देखेन हामीले।
सोध्नुभयो त्यहाँ हिजो अस्ति के हो, तपाईँले भेट्नुभयो नि छोरीलाई त होइन?
भेटेको सोध्या हो, भन्दै भनेन त नि।
नै महिलाको उपचारको क्रममा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा मृत्यु भएको छ। तपाईँले बिहा गरिदिनु भएको?
खोजेर
बिहाभन्दा अगाडि नै 5 महिनाको बच्चा थियो पेटमा भन्ने कुरो आएको थियो बाहिर चाहिँ हो।
हो त्यस्तो थियो, मैले पालिदिएको बाबु चाहिँ।
एक हप्ता अगाडि एउटा भिडियो मैले प्रस्तुत गरेको थिएँ कि पोखराको राम बजारमा एकजना महिलाले अनैतिक सम्बन्धबाट जन्मिएको 6 महिनाको शिशुलाई जन्म दिइन्, तर शिशु मृत जन्मिएको थियो। ती महिलाले बच्चा जन्माइसके पछाडि प्लास्टिकमा पोको पारिन् र पोखराबाट भाग्दै गर्दा स्थानीयहरू र प्रहरीले उनलाई उद्धार गरेको थियो। त्यो भिडियो मैले तपाईँलाई प्रस्तुत गरिसकेको छु र आज फेरि त्यही भिडियोसँग सम्बन्धित यो भिडियो छ कि तिनै महिला जो तनहुँ जिल्लाबाट पोखरा आएकी थिइन् र तिनै महिलाको उपचारको क्रममा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा मृत्यु भएको छ। केही हप्ता पहिला हामीले तपाईँलाई एउटा भिडियो प्रस्तुत गरेका थियौँ कि पोखराको शिवचोकमा एकजना महिलाले मृत शिशुलाई जन्म दिइन्, तर शिशु मरेको जन्मिए पछाडि उनले प्लास्टिकमा पोको पारेर उक्त ठाउँ छोड्नका लागि हिँडिन्। स्थानीय एक महिलाको घरमा गएर पोको खसो भन्दै रातको समयमा प्लास्टिक मागिन् र ती महिलाले प्लास्टिक दिइन् र प्लास्टिकमा केही सामान राखेर त्यहाँ पानी मागेर भुइँ पखालेर त्यहाँबाट निस्किन्। रातको अँध्यारो भइसकेको थियो। स्थानीयहरूले उनको चालामाला र शारीरिक बनावट देखेर उनलाई केही समस्या भएको भन्ने कुरा आकलन गरे र नजिकै गएर हेर्दा उनले मरेको बच्चालाई प्लास्टिकमा पोको पारेर जाँदै थिइन्। स्थानीयहरूको सक्रियतामा प्रहरीलाई समयमा खबर पुग्यो र प्रहरी आए पछाडि उनको उद्धार भयो र उनको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उनलाई उपचारमा राखियो। उनको अवस्था झन बिग्रदै गयो र उनलाई आइसियुमा राखेर उपचार गरिँदै थियो। स्थानीयवासीहरूले उनको उपचारका लागि सहयोग गर्नलाई केही रकम छुट्याए र दिन भनेर जाँदै थिए। एक्कासी खबर आयो कि उनै अन्जु नेपाली जसले मृत बच्चालाई जन्म दिएर पोको पारेर पोखरा छोड्दै थिइन्, उनको त मृत्यु भइसकेछ। मन्जु अधिकारीको क्यान्टिनमा काम गरेकी तिनै अन्जु नेपालीले अनैतिक सम्बन्धबाट बच्चा जन्माएकी थिइन्। उनकी आमा पोखरामा आउँदा उनले भनिन् कि श्रीमानसँग बिछोड भएको करिब 1 वर्ष भयो र 6 महिनाको बच्चा कसरी श्रीमानको हुन सक्छ। यिनी उनकी सौताने आमा हुन् र उनको यो अवस्था देखे पछाडि उनी तनहुँबाट रुँदै कराउँदै पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आइन् र छोरीको स्वास्थ्य अत्यन्तै कमजोर भएको र उपचारका लागि 2 लाखभन्दा बढी लाग्ने बताए पछाडि आफूले उपचार गर्न नसक्ने उनी भन्दै थिइन्। उनले भनिन्, म आउनुभन्दा पहिला पनि अथवा बिहे गर्नुभन्दा पहिला पनि छोरीको पेटमा 5 महिनाको बच्चा थियो र आफूले चिनेको एकजना केटालाई उक्त 5 महिनाको बच्चासहित बिहा गरिदिएको यिनले खुलासा गरेकी छन्। आफ्नो छोरीलाई बचाउने र घर फर्काउने चाहना बोक्दै आएकी आमा भने अन्तत छोरीलाई यही रामघाटमा बिसाएर घर फर्किन्। जब स्थानीयहरूले उद्धार गरेर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पुर्याए त्यसपछि उनको कन्डिसन अत्यन्तै नाजुक थियो। उनकी आमा उनलाई भेट्नका लागि अस्पताल आएकी थिइन् र उनलाई आइसियुमा राखेर उपचार गरिरहेको थियो। उनको आमाको भनाइलाई उद्धृत गर्ने हो भने उनको कोठामा रक्सीको सिसी बाहेक केही पनि थिएन। आफ्नो पूर्व पतिबाट जन्मिएको कान्छो छोरालाई पोखरामा सँगै राख्ने गरेकी अन्जु नेपालीले यो संसार छोडेर गइन्। तर के कारणले गर्दा अन्जु नेपालीको मृत्यु भयो भन्ने कुरा हस्पिटलले अहिलेसम्म बोलेको छैन। यसको अर्थ पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। तिनै अन्जु नेपालीकी आमासँग हामीले कुराकानी गरेका थियौँ, तर यो भिडियो भने हामीले अन्जु नेपाली मर्नुभन्दा अगाडिको भिडियो हो। दर्शकबिन, अन्जु नेपाली जसले एकजना बच्चालाई जन्म दिएकी थिइन्, 6 महिनाको बच्चा जुन मृत जन्मिएको थिए र उनको श्रीमान नेपालमै छन्, तर पनि के कुरा बाहिर आएको छ भने विदेश भएका श्रीमान भनेर उनले ढाडिरहेकी थिइन् र बाहिर पनि समाचार त्यही आइरहेको छ र हामीले वास्तविकता बुझ्न खोज्यौँ कि उनको श्रीमान विदेश छैनन्, नेपालै छन्, तर श्रीमानसँग अलगिएर बसेको करिब 10 महिनाभन्दा बढी भइसकेछ। काठमाडौँबाट पोखरा आएको बल्ल 2 महिना भयो र 2 महिनामै उनले बच्चा जन्माइन्, तर बच्चा कसको हो भन्ने कुरा थाहा भएन। बच्चा 6 महिनामा जन्मियो र जन्मिएको बच्चालाई उनले पोको खस्यो भन्दै कोहीसँग प्लास्टिक मागिन् र प्लास्टिकै झोलामा हालेर उनी पोखराबाट भाग्न खोज्दै गर्दा स्थानीयवासीहरूले रङ्गे हात समातेका थिए। हामी गण्डकी अस्पताल अथवा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा छौँ र यहाँ उनकी आमा अम्बिका नेपालीलाई हामीले भेटेका छौँ र अम्बिका नेपाली जो अन्जु नेपालीकी सौताने आमा हुन् र उनी उनको स्याहार सुसार गर्नका लागि पोखरा आएकी छन्। वास्तविक घटना के थियो र अन्जुले बारम्बार रक्सी सेवन गरेको भन्ने कुरा आछ र कति भयो आमा छोरीको भेट नभएको, वास्तवमा ज्वाइँ साँच्चै नै विदेश छन् त? कहिले आउनुभयो त पोखरा?
हिजो 4 बजे थियो म आएको।
4 बजे थियो।
हजुर।
कसरी थाहा पाउनुभयो छोरीको यो घटनाको बारे?
मलाई त प्रहरीले फोन गर्नुभएको।
प्रहरीले बोलाउनु भयो, फोन गरेर भन्नुभयो?
हजुर।
के भन्नुभएको थियो फोनमा?
फोन गर्दाखेरि यहाँ ढले आउनु पऱ्यो छिटो भने बिहान 6 बजे फोन गर्नुभएको थियो।
ए बिहान 6 बजे फोन गर्नुभयो, छोरी ढलेखा मात्रै भन्नुभयो?
हजुर। ढलेखा भन्नुभयो। अनि यहाँ फेरि अनि हस्पिटल आएर हेर्दाखेरि अनि बच्चा जन्माएछ, मरेछ, लु छिटो आउनु पऱ्यो भनेर बोलाबोलाइ गर्नुभयो। अनि म आउँदिनँ नि भन्ने एकचोटि। अनि ज्वाइँको नम्बर ले भन्नुभएको थियो। ज्वाइँ ठकानको ज्वाइँ भए पो नम्बर दिन्थ नि भनेर अनि म आएँ। सुरु सुरु 4 बजे थियो म आउँदा चाहिँ यहाँ। अनि बसेँ म।
छोरीले बच्चा जन्माएको भन्ने कुरो घरमै थाहा पाउनुभयो कि हस्पिटल आएर थाहा पाउनु?
उहीँ भन्नुभएको थियो कि यहीँ प्रहरीहरूले पछि भन्नुभयो क्या।
ए भन्नुभएको थियो।
हजुर।
छोरीको बच्चाहरू चाहिँ कतिवटा छन् पहिला चाहिँ?
दुइटा।
दुईवटा छन्, दुईवटा छोराहरू छन् हो।
हजुर।
उनीहरू कहाँ कहाँ बस्छन् त?
एउटा मसँग छ, एउटा यहीँ छ त्यो सानो चाहिँ।
एउटा चाहिँ आमासँग बस्थ्यो।
हजुर।
उहाँ चाहिँ पहिलेदेखि काठमाडौँ बस्ने हो कि पोखरा पछि आउनुभएको, केही थाहा छ यस विषयमा?
काठमाडौँ बसे, यो माइतैमा बस्थ्यो, 3 वर्ष माइतैमा बस्यो, दुईवटा छोरछोरी बुढाबुढी भएर।
ए बुढाबुढीसँगै बस्थे उतै
तपाईँको घरमा बस्यो?
हजुर माइतमै।
माइतमै।
तपाईँको घरमा आएर बस्नुभयो?
हजुर माइतमै बस्नुभयो। माइत यसो झुप्रो नि बनाइदिएछ, त्यहीँ बस्यो। अनि ज्वाइँ काठमाडौँ जानुभयो काम गर्न। काठमाडौँ गएपछि 2 वर्ष जति, 2 वर्ष 1.5 वर्ष जति भएको थियो होला। ज्वाइँ उता काम गर्नु गएपछि अनि म अब खाना पकाउने अर्डरमा सामान पुऱ्याउनु नभ्याउने भएँ भनेर लिएर जानुभयो सँगै। सँगै भन्नाले पुसमा लिएर जानुभयो। अनि फागुनदेखि यिनीहरू छुट्टिएर बसेर रहेछन् क्या। जहिले फागुनमा यो छुट्टे लरमती गरेर छुट्टिएर बसेपछि हिँडेपछि जहिले यहाँ छैन भनेर भन्नुभयो। अनि त्यहाँबाट अब छैन भन्ने भयो। फोन हान्यो, उठाउँदै नउठाउने, उठाउँदै नउठाउने गर्दा गर्दै गर्दा गर्दै अनि अस्ता पस्तै थिएन। अब जतासुकै जाओस् अब केटी।
विवाह गरेर चाहिँ कति भएको थियो
विवाह गरे 10 वर्ष भयो।
उनीहरूको?
हजुर।
ज्वाइँ छुट्टिएर बसेर ज्वाइँले भन्नुभएको थियो फोन गरेर कि तेरो छोरी मसँग छैन भनेर?
फागुन, पोहोर फागुनमा भन्नुभएको थियो।
भएको 10 महिना जति भयो छुट्टिएर बसेको चाहिँ, 8-9 महिना भइसकेको छ होइन?
भइसक्यो। उनीहरू सँगै नभए 8-9 महिना भइसक्यो।
छोरी पोखरा आएको भनेको थाहा थियो तपाईँलाई?
थाहा थिएन, मैले हिजै बिहान थाहा पाएको। मसँग त फोन चाहिँ गरे, मलाई दुईचोटि गरे हो। यो कार्तिकमै अस्ति भर्खरै यो यहाँ यस्तो घटना हुनभन्दा 2 दिन अगाडि फोन गर्दा म काठमाडौँ छु भनेर भन्यो उसले।
ए
ए तपाईँलाई काठमाडौँ छोडेर ढाँटे छोरीले?
अनि अब हिजो यहाँ उ गरेपछि अनि थाहा पाएँ मैले।
तपाईँको आफ्नै छोरी, आफैले जन्माएको छोरी?
आफैले जन्माएको त होइन, जेठीले पाएको हो क्या।
ए सौताने छोरी।
हजुर। छोरी चाहिँ
ए
छोरीको बिहे तपाईँले गरिदिनु भएको हो कि आमाले गर्नु
मै आशै गरिदिएको यता लमजुङमा चाहिँ।
लन्चमा गरिदिनु भएको हो? कस्तो विवाह हो? माघी विवाह त होला होइन?
मागेरै दियो, लमजुङमा चाहिँ मागेरै दियो, सल्लाहले दियो हो।
तपाईँ हिजो आएर कहाँ बस्नुभयो त?
यहीँ हस्पिटलमै बसेँ।
कोठा पुग्नुभयो?
कोठामा त अहिले बिहान गएको, त्यही फुच्चेले देखाएको बाबुले।
कसले देखाइदियो कोठा? बाबुले देखायो कोठा?
हजुर।
बाबुले कोठा देख्दो रहेछ, थाहा पाउँदो रहेछ?
देख्दो रहेछ।
के रहेछ कोठामा चाहिँ?
कोठामा के हुने छैन, त्यही ओढ्ने ओछ्यान कपडा, रक्सीको बोतल मात्र केही छैन त्यहाँ। कोठा बस्ने मान्छे अब सामान सार्दै सार्दै भन्छ मलाई। अब यहाँ आएर कता सामान सारिदिनु त नि मैले सामान सार्न त्यहाँ मिल्दैन, अब कहाँ लगेर राखिदिनु त नि मैले सामान। बिरामी भएर बस्यो, उही विषय भएर आसी जता लैजान्छ लैजा, लैजान्छ भन्दै मैले।
त्यो
रक्सीको बोतल त छैन।
रक्सी बोतल चाहिँ टन्नै छ।
छोरीले रक्सी खाएको थाहा पाउनु भएको थियो पहिला?
पहिला त त्यस्तो साह्रै खान्थेन,
खान्थ्यो अलिअलि चाहिँ घरमा बस्दाखेरि चाहिँ।
अलिअलि अब यसो चाडबाडमा यताउति चाहिँ खाने हो, एक गिलास जति खाने हो। यस्तो बिना रक्सी खाएको चाहिँ थाहा पाएको थिइनँ म हामीसँग बस्दा चाहिँ।
श्रीमानसित के भएर छुट्यो भन्ने कुरो चाहिँ थाहा भयो कि भएन तपाईँहरूलाई?
श्रीमानले भन्छ अब के अरे मसँग बस्या केटा मान्छेसँग हिँडे म राख्दिनँ भन्यो एकचोटि। अब त तपाईँहरूको बुढाबुढीको कुरा के अरे यस्तो नगर्नु हुँदैन, सम्झाइ बुझाइ गरेर राख्नु भनिदिएको थिएँ मैले। अनि फागुनमा चाहिँ अनि हिँडेछ त।
ए छोरी आफै हिँडेछिन्?
के भन्नुभएको थियो
आफै हिँडेछ के काठमाडौँ पोखरा मुगलिनमा नि बसेको रहेछ, 3-4 महिना मुगलिनमा नि बस्यो अरे।
ए
अनि मैले दसैँमा मुगलिनमा छ भन्ने थाहा पाएपछि दसैँमा लिन जानु पर्यो भनेर अनि गएको थिएन। दसैँमा जाँदा चाहिँ वहीँ याम्पाकै बाहुन छ क्या मुगलिनमा, घरै त्यहीँ बनाएर बस्या, उसले भनेर अनि गएको त थिएन।
भनेपछि उनीहरू लमजुङबाट आएर यतै तनहुँमै बसिरहेका घर।
तनुङमै बसेका अनि यतै काठमाडौँ।
त्यतैबाट काठमाडौँ गए। काठमाडौँ गएपछि ज्वाइँसित के मिलेन अनि ऊ हिँडिन्।
ज्वाइँले के भन्नुभएको थियो? फोन तपाईँले फोन गरेर सोध्नु भएको कि ज्वाइँले आफैले फोन गर्नुभएको थियो छोरी यस्तो भयो?
ज्वाइँले आफैले फोन गर्नुहुन्छ।
अहिले त तपाईँको ज्वाइँसँग सम्बन्ध छैन।
छैन अहिले छैन भन्दा अब बच्चा एउटा मैले पाल्दा छु, फोन चाहिँ गर्नुहुन्छ। नम्बर चाहिँ राखेन क्या मैले, अफिसबाट गर्नुहुन्छ अरे, फोन नगर्नु है मै गर्छु चाहिए बेला भन्नुहुन्छ। अनि छैन नम्बर चाहिँ, न त तिहारमा पनि गर्नुभयो,
यो घटना भए पछाडि त फोन गर्नुभएको छैन नि?
गर्नु भएन।
यो छोरछोरी चाहिँ कसको जन्माइन् होला
खोइ त्यो अब देखेन हामीले,
सोध्नुभयो त्यहाँ हिजो अस्ति के हो तपाईँले भेट्नुभयो नि छोरीलाई त होइन?
भेटेको सोधे हो भन्दै भने होइन त नि।
सोध्नु भएको थियो?
के भन्नुहुन्छ? के नि बोल्दै बोल्नुहुन्न?
अब बोल्दै बोल्दैन। मैले कस्तो जन्म हो, के गरे हो, के गरेर गएको हो कि त्यो आफै गएको हो कि दबाई खायो कि के गरेर गयो, के भयो यस्तो भनेर भनेको भन्दै भन्नु।
नातिले केही भन्नु भन्दै हुनुहुन्थ्यो है, के भनेको थियो नातिले चाहिँ?
नातिले त दबाई खाएको थियो मम्मीले, अनि बाटोमा भाइ पायो, अनि पुलिसले कार्टुनमा हाले सलमा पोको पारेर लिएर गयो। अनि म नि पुलिससँग चाहिँ पुलिस घर गयो भने क्या फुच्चेले त
ए छोरोले भनेको
अनि
उसको मुखबाट सुनेको
तपाईँको नाति।
नातिले चाहिँ त्यसो भन्नु।
ए अहिले उहाँको मम्मी चाहिँ हुनुहुन्न?
अह उसको मम्मी नभएको त 10-12 वर्ष भइसक्यो।
तपाईँले उसको मम्मीलाई देख्नुभयो कि उसको मम्मी गइसकेपछि तपाईँ आएको?
म आसी नि आउन त आयो, आयो नि घरमा बसेन के, म नाम्दै गएको,
ए
अब तपाईँले बिहा गरिदिनु भएको हो उसलाई चाहिँ?
म आसी नै अनि बिहा गर्थेँ होला।
ए
अनि भयो के अरे 10 वर्ष भयो बसिरहेको थिएँ, अहिले
भनेको उहाँको श्रीमान चाहिँ बाहिर छैनन्, काठमाडौँ छन्।
छैन, काठमाडौँ छ।
फोन गर्नुहुन्छ बेला बेलामा?
फोन गर्नुहुन्छ 2-3 महिनामा 1 महिनामा गर्नुहुन्छ होला।
फोन गर्दाखेरि कहिल्यै श्रीमतीको बारेमा सोध्नुहुन्छ सोध्नुहुन्न कि छोरासँग मात्रै बोल्नुहुन्छ?
म राख्दिनँ त्यसलाई, राख्दिनँ म त्यस्तो गरेर हिँडेको मान्छेलाई राख्दिनँ भनेर भने क्या। श्रीमानले पनि देखेर होला नि, के के देख्नुभयो कि के भयो। अनि राख्दिनँ म, त्यसको कुरा चाहिँदैन, अब छोरछोरी चाहिँ आफ्नो हो पाल्छु भन्नुहुन्छ क्या।
बिहेभन्दा अगाडि नै अरू केटासँग हिँड्नुहुन्थ्यो अरे हो?
बिहेभन्दा अगाडि नि हिँड्नुहुन्थ्यो र त नि, म नआउँदैको कुरो हो नि त यो त। हिँड्नुहुन्थ्यो अरे पेटमा त्यो घरमा मैले पालिदिएको बाबु नि अरू कसैको हो अरे।
ए ए उहाँको श्रीमानको होइन त्यो बाबु पनि?
श्रीमानले पेटमा 5 महिनाको भएपछि अनि मैले त्यता बिहा गरिदिएँ खोजेर खोजेर।
तपाईँले बिहा गरिदिनु भएको? बिहाभन्दा अगाडि नै 5 महिनाको बच्चा थियो पेटमा भन्ने कुरो आएको थियो बाहिर चाहिँ हो?
हो त्यस्तो थियो मैले पालिदिएको बाबु चाहिँ।
ए
5 महिनाको बच्चा स्वीकारेर जाने ज्वाइँले चाहिँ अहिले स्वीकार्न सकेन नि त फेरि।
अब त्यो एकचोटि भए पो सुकारिरहन्छ त नि,
पटक पटक भएपछि
नसुकार्ने हो त पटक पटक। अब त्यो त अब केटकेटी बुद्धिमा भए यस्तो भयो भन्ने भयो नि त। अब यो बाबु त यत्रो बना भइसक्यो नि, अब त कहाँ सुकार्छन् र नि।
भनेको बिहा गर्नुभन्दा अगाडि नै 5 महिनाको बच्चा चाहिँ थियो उहाँको।
थियो
तपाईँले खोजेर बिहा गरिदिनु भएको ज्वाइँले?
मैले खोजेर अनि मैले त्यो केटालाई बोलाएर लिएर आएर घरमै बोलाएर लिएर आएर उनीहरूको इच्छा परेर अनि दिएँ।
माघी विवाह हो कि?
त्यो बेला थाहा थियो नि त 5 महिनाको बच्चा छ भन्ने कुरा त होइन?
उसलाई नि थाहा भयो रे, मैले नढाँटिकन गरिदिएको।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला उहाँ
त्यति बेला 19 वर्षको थियो कि कति वर्षको थियो।
केटी चाहिँ? अहिले चाहिँ घरमा को को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ, बुवा हुनुहुन्छ?
बुवा म दुईवटा बच्चा छ, नाति सुद्धा तिनजना छ।
ए, तिनवटा भयो। तपाईँको चाहिँ दुईवटा बच्चा भए पछाडि
हजुर।
के भएको छ? कस्तो छ त यहाँ कन्डिसन? छोरीको कन्डिसन कस्तो रहेछ?
सास फेर्न भएको छैन अरे, सास फेर्न भएको छैन, जन्डिस निक्लिया, के अरे त्यो रगतहरू नि हाल्नुपर्छ भन्ने कुरा छ यहाँ चाहिँ। अब म चाहिँ खर्च गर्न चाहिँ सक्दिनँ भन्दाखेरि त्यत्रो बिना खर्च गरेको हस्पिटलमा।
छोरीलाई लास्ट टाइम अन्तिम अवस्था कहाँ भेट्नु भएको थियो?
अन्तिम भेटेकै छैन हिजै हो,
त्यहाँभन्दा पहिला कता भेट्नु भएको थियो?
त्यहाँभन्दा पहिला कतै नि भेटिनँ। यो
जस्तो एक वर्ष अगाडि भेट्नुभयो नि त, भन्नुभयो नि त, एक वर्ष भयो नि त भेट्नु भएको होइन?
1 वर्ष 10 महिना, त्यहाँभन्दा अगाडि त घरमै थियो नि।
10 महिना। ए, 10 महिना घर छोडेर गएको, 10 महिना भयो काठमाडौँ।
त्यहाँभन्दा अगाडि त घरमै
काठमाडौँ जाने बित्तिकै चाहिँ बुढाले छोडेका हुन्।
बुढाले छोडिदियो।
तपाईँ त घरमा लामो समय पाल्नुभयो, छोरीको त्यस्तो कुनै खालको सम्बन्ध थियो घरतिर बस्दाखेरि?
घरमा बस्दा त त्यस्तो अब बाउसित हामीसित नि डराइरहन्थ्यो, त्यस्तो खाएको थाहा पाएको थिएन क्या मैले। त्यस्तो बिना खाएर यसरी छट्टाएको त थाहा पाएको थिएन। अब घर छरछिमेक अब हामी नभए पनि छरछिमेक हुन्छ, बाक्लो काम छ हुन्थ्यो, यसरी खाएर छट्टाएको त थाहा नै थिएन।
अब
अनि त्यहाँ अस्ति घटना कोठामा बस्ने मान्छेहरूले त यो बच्चा त श्रीमानकै हो भन्थे अरे।
कुन बच्चा?
अहिले अस्ति फालेको बच्चा, हिजो गएको बच्चा चाहिँ
श्रीमान त यहाँ छैन, नआएको र श्रीमान आउँदा नै आउँदैन। ऊ काठमाडौँ नै छ, ऊ पोखरा काठमाडौँ। ऊ अब बुढाबुढी छुट्टेकै भयो 9-10 वर्ष, 9-10 महिना, अनि 6 महिनाको गएको भने। उसले केही नि भनेन, बोल्दै बोले छैन त नि, मैले सोधेको बोले छैन।
तपाईँले सोध्नु भएको भन्दिनन्, केही भन्दिनन्, कसको हो के हो केही भन्दिनन्।
मैले त्यो केटा त होला नि त, हिजो अब यहाँ फोन गर्दा सायद जम्मै केटा मान्छेले मात्र उठाएको थियो फोन। अनि आउनु यहाँ यस्तो यस्तो भयो आउनु भन्दाखेरि कोही मान्छे नै आएनन्, को हो कसो हो भन्दाखेरि कोही नै बोल्दैन। अनि मैले उसलाई सोधेको बोल्दै बोल्दैन।
त्यो फोन उठाउने मान्छे को रहेछ? तपाईँ हो?
को कता कताको मान्छे हो भन्थ्यो, यहीँ त्यहीँ।